माइती घरमा त प्रदर्शन गर्नलाई रोक्नुभयो, रोक्नुभयो, हुँदा हुँदा टिकटक पनि बन्द गरिदिनु भयो। अब के पो गर्ने होला भन्ने पनि मान्छेहरू छन्, अभिव्यक्ति स्वतन्त्रता हनन भयो भन्ने मान्छेहरू पनि छन्। टिकटक चाहिँ खास किन बन्द गर्नुभयो तपाईँहरूले?
टिकटक र अभिव्यक्ति स्वतन्त्रता एका जोडिएका विषय चाहिँ होइनन् है, अनिवार्य विषय होइनन् कि जोड्न त जोडिन्छ, तर यो टिकटक नहुँदा अभिव्यक्ति स्वतन्त्रता नहुने, टिकटक हुँदा हुने भन्ने कुरा चाहिँ गलत कुरा। पहिलो कुरा यो सैद्धान्तिक रूपमा यहाँनिर थोरै म भन्न चाहेँ। अर्को कुरा होइन, छटपट्टि अब लतबाट लत छुट्दा त छटपट्टि हुन्छ कि होइन।
मान्छेलाई कति छटपट्टि भयो होला अहिले?
लामो समय कोहीले एकदम ड्रिङ्क गर्छन् नि मान्छेहरू होइन, ती मान्छेहरूलाई पनि रक्सी छोड्नु हुँदा पनि छटपट्टि हुन्छ, त्यो कुरा अलग कुरा हो होइन। तर अहिले आउँदाखेरि अब यो टिकटकै विषयमा मैले तपाईँ मार्फत भन्ने कुरा के हो भने हामी कहाँमा धेरै गुनासाहरू आए, खास गरेर पारिवारिक सम्बन्ध, पारिवारिक सद्भाव पनि खलबलिने, सामाजिक सद्भाव पनि खलबलिने र हामी पूर्वीय सभ्यतामा आधारित हाम्रो नेपाली समाज र नेपाली परिवार हो। योभन्दा बाहिर गएर उत्पादन उत्पादकत्व सबै नष्ट हुने गरेर हाम्रो अहिले आउँदो पुस्ता, अझ हामी त तथ्याङ्कमा भन्न सक्छौँ, हाम्रो 14 वर्षदेखि 24 वर्षसम्मका किशोर किशोरी र युवाहरू सबभन्दा बढी यो लतमा, र त्यो पनि कुन समयमा भन्नुहुन्छ भने रातको समयमा यसमा धेरै आएको यस्तो तथ्याङ्कहरू आए। र अर्को हाम्रो साइबर ब्युरो छ हामीसँग, साइबर ब्युरोमा प्राप्त भएका उजुरीहरूको अधिकांश के भयो भन्नुहुन्छ टिकटकबाट भयो। र हामीले पटक पटक प्रयत्न पनि गऱ्यौँ, प्रयत्न गरेर के गर्यौँ भन्नुहुन्छ भने यसको नियमनको कुरा पनि गऱ्यौँ। गर्दाखेरि गृह मन्त्रालय हामीले यो निर्देशिका पनि तयार गऱ्यौँ, गृह मन्त्रालयले उहाँहरूलाई बोलाएर छलफल पनि गऱ्यो। तर के देखिएन भने टिकटक प्लेटफर्ममा स्वनियमनको त्यो खालको उहाँहरूको त्यो टेक्नोलोजी नै छैन रहेछ, उहाँहरूले स्वनियमन गर्न सक्नुहुँदो रहेछ। र जस्ताको तस्तै हाम्रो समाजलाई नपच्ने, हाम्रो नेपाली समाज 3 पुस्ताको परिवार भएर हामी बस्छौँ अनि 3 पुस्ताको परिवारले सँगै बसेर हेर्दा नसक्ने अवस्था जुन सिर्जना भयो र त्यसका निम्ति लिखित मौखिक रूपमा धेरै गुनासाहरू हामी कहाँ प्राप्त भए र त्यसलाई गर्दाखेरि मूलत नेपाली समाजलाई सद्भावयुक्त बनाऊ भन्ने उद्देश्यले टिकटक बन्द गरिएको हो। यो बन्द गरिसकेपछि तपाईँले भन्नुभयो जस्तो यसको लतमा लागेको मान्छेहरूलाई केही समस्या भएको होला, तर पनि त्यो क्षणिक हो, थोरै समय हो। सामाजिक सञ्जालका विकल्प हामीसँग नभएका होइनन्, विकल्प पनि छन्। र अर्को कुरा फेरि के हो भन्नुहुन्छ भने त्यो समयलाई, त्यो क्षमतालाई, त्यो दिमागलाई हामीले यो सामाजिक सञ्जाल प्रयोगमा मात्र लाउनु पनि हुँदैन। सामाजिक सञ्जाल आयो, राम्रो कुरा भयो, तर यो सामाजिक सञ्जाललाई कसरी व्यवस्थापन र नियमन गर्ने भनेर हामी कानुन ड्राफ्ट पनि गर्दैछौँ, अरू पनि गर्दैछौँ, तर टिकटकका सन्दर्भमा अलिकति फरक कुरा पऱ्यो। त्यसकारण अहिले सरकारले तत्काल रोक लगाएको छ र रोक लगाएर यसलाई हामीले बन्द गरेर गएका छौँ। यसलाई अन्यथा रूपमा अभिव्यक्तिको स्वतन्त्रतासँग जोड्ने कुरा, लोकतन्त्रसँग जोड्ने कुरा, गणतन्त्रसँग जोड्ने कुरा त्यो स्वीकार्य हुने कुरा होइन।
यसको चाहिँ के छ प्रगति चाहिँ? तपाईँहरूमा सूचना आइपुगेको होला, मान्छेहरू के भन्दा रहेछन्, कसैले धन्यवाद पनि भनेका होलान्, तर तपाईँहरू त फेरि यो बन्द गर्नुभन्दा अगाडि त गाली खानको लागि तयार भएरै बन्द गर्नुभयो नि होइन र सरकारले त?
गाली खान्छौँ भन्ने लागेको थिएन, किनभने जस्ता खालका हामीसँग गुनासा प्राप्त भएका थिए बन्द गर्नु पर्यो भन्ने उद्देश्यबाट त्यो देख्दाखेरि पनि हामी एउटा सकारात्मक निष्कर्षमै पुगेर यो निर्णय गरेका हौँ होइन। र अहिले आउँदाखेरिमा त हाम्रा मिडियाहरूले पनि सर्वेक्षण गरेका छन् होइन, हामी कहाँ पनि सामाजिक सञ्जाल अरू पनि चलेका छन्, हामी कहाँ फेरि आउन प्राप्त हुने एउटा सद्भाव पनि कुराहरू छन्। र हामी जिल्ला यो बिचमा फेरि ठ्याक्कै तिहारको अगाडि पऱ्यो, तिहारको बेलामा हामी सबै जिल्ला जिल्लामा पनि गएर आयौँ होइन। सबै जाँदाखेरिमा मैले के देखेको छु भने करिब करिब 85-90% पब्लिकबाट पोजिटिभ रेस्पोन्स छ, एकदमै ठिक भयो भन्ने छ। तर केही अलिकति अब राजनैतिक रूपमा यसलाई अब सोच्नेहरू, त्यसपछि तपाईँले भने जस्तो लतमै परिसकेका मान्छेहरूको बिचलाई त केही अलिकति झड्का लाग्ने, नराम्रो लाग्ने कुरा एउटा आफ्नो ठाउँमा छ, तर त्यो पनि बिस्तारै सेटल हुँदै जान्छ भन्ने मलाई लाग्छ।
मन्त्रीजी, एउटा कुरा नि, जस्तो तपाईँले भनेको भनाइबाटै के पुष्टि हुन्छ भने हाम्रा सामाजिक सञ्जालहरू विशेष गरी टिकटक यो चाहिँ अहिलेसम्म नियमनको अथवा सरकारको निगरानीको दायराभित्र थिएन भन्ने कुरा त प्रष्टै हुन्छ होइन? त्यही भएर त बन्द गर्नु पर्यो। बल्ल सरकारले खोज्यो, विभिन्न ठाउँबाट चाहिँ सूचनाहरू आइसके पछाडि, माग आइसके पछाडि।
हो।
त्यसो भएदेखि अरू सामाजिक सञ्जाल पनि सरकारको नियमनको दायराभित्र छैनन्?
नै, अरू सामाजिक सञ्जालको निम्ति पनि हामी नियमनकै निम्ति हामीले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका पारित गरिसकेका छौँ। त्यो राजपत्रमा प्रकाशित पनि भइसक्यो अहिलेसम्म आउँदाखेरिमा। त्यसमा हामीले सूचीकृत हुने, नेपालमा दर्ता हुने सबै कुराहरू पनि त्यसमा राखेका छौँ। र अब हामी प्यारलाले कानुन ड्राफ्टको हामी अन्तिम चरणमा छौँ। मलाई लाग्छ यो महिनाको अन्तिमसम्म हामी कानुन पनि पारित गरेर जान्छौँ। त्यसो हुँदा के हुन्छ भन्नुहुन्छ भने सरकारलाई केही त्यस्ता हाम्रा सामाजिक सञ्जालहरूले सरकारले हाम्रो समाज, हाम्रो सरकार, हामी सबैको हाम्रा नीति, हाम्रा कानुन, हाम्रा नियम, हाम्रा संविधान भन्दा बाहिर जान खोजे भने तिनलाई कडाइपूर्वक नियमन गरेर बन्द गर्न सक्नेसम्मको व्यवस्था र अरू बाँकीमा चाहिँ अब अलिक कडाइपूर्वक नियमन गरेर हाम्रो सोसाइटी अनुरूप सामाजिक सञ्जालको सञ्चालन गर्ने कुरा पनि हामी त्यसमा गरेर लिएर जान्छौँ कानुनमा होइन। त्यो भइसकेपछि निर्देशिकामा यो सबै कुरा हामीले गर्न सक्दैनथ्यौँ। निर्देशिका मोरल्ली के हुँदो रहेछ भन्नुहुन्छ भने के गर्न हुन्छ र हुन्न भन्ने मात्रै कुरा स्थापित हुँदो रहेछ होइन। तर कानुनमा चाहिँ दण्ड सजाको व्यवस्था पनि हुने भएको हुनाले यसलाई हामीले कडाइपूर्वक लैजान्छौँ। र तपाईँले भन्नुभयो जस्तो अहिलेका युवा पिँढी सबैलाई जो भोलिका देशका कर्णधार हुन्, जसले विभिन्न क्षेत्रको नेतृत्व गरेर जानुपर्छ, त्यो पुँजी भनौँ न हाम्रो जनशक्तिलाई हामी एकदम डल बनाउने पक्षमा छैनौँ, उसलाई अझै सृजनात्मक कसरी बनाउने भनेर सोच्ने पक्षमा छौँ। त्यसकारण बाँकी सामाजिक सञ्जालको पनि नियमनको लागि हामी अगाडि बढेका छौँ।
यसमा चाहिँ महत्त्वपूर्ण प्रश्न के आउँछ भन्दाखेरि मिडिया लिट्रेसीको कुरा चाहिँ महत्त्वपूर्ण भएर आउँछ।
हो,
हामीले प्रतिबन्ध लगाउनुभन्दा अगाडि, किनकि सूचना प्रविधिको विकासलाई त रोक्न सकिँदैन हेर्नुहोस् होइन, टिकटक बन्द गर्नुभयो, टिकटक नचलाए पनि मान्छे अर्को माध्यमबाट आइ नै हाल्छ, अर्को माध्यम आउँछ, त्यो माध्यममा पनि युवा पुस्ता झन्झन अगाडि बढ्ने नै हो, अथवा त्यसमा उनीहरू फस्छन् पस्छन्, त्यही माध्यमबाट उनीहरूले जे जे गर्नुपर्ने हो प्रविधिको विकास सँगसँगै उनीहरू अगाडि बढ्छन्, त्यसमा रोक लगाएर रोक्ने स्थिति पनि बन्दैन।
सकिँदैन हो,
तर हाम्रो जुन हिसाबले डिजिटल लिट्रेसीको कुरा छ, साक्षरताको कुरा छ, विद्यालय तहदेखि गाउँ गाउँसम्म पुग्नुपर्ने, त्यतातर्फ चाहिँ सरकारको ध्यानै देखिँदैन कि।
होइन, ध्यान देखिन्छ। अहिले कस्तो छ भन्नुहुन्छ भने ध्यान देखिँदैन भन्दा पनि यसमा यो यस्तो कामको कार्यान्वयन भएको छैन भन्न सकिन्छ। ठिक, तपाईँले उठाउनु भएको एकदमै कुरामा म कहाँनिर हो होइन, ठिक छ होइन।
माध्यम बन्द गर्ने नभएर त्यो माध्यमलाई कसरी सकारात्मक तरिकाले चलाउने भनेर पो सिकाउने होला त।
अहिले अति भएर बन्द गरियो होइन। तर के हो भन्नुहुन्छ भने यो सबै कुरा अरू पनि बाँकी सामाजिक सञ्जाल पनि छन् होइन। फेरि तपाईँले भन्नुभयो जस्तै एउटाको विकल्प अर्कोले त अर्को त खोजिहाल्छ मान्छेले, नखोज्ने भन्ने कुरा भएन। अब गलत गर्छु भन्ने मान्छेलाई त होइन यसमा यसले त कुनै न कुनै भेटिन्छ नि त होइन। हामीले राम्रो बलियो तालचा लगायो भने तालचा काट्ने अर्को उपाय निस्किन्छ नि त मान्छेको त, चोरको पनि। त्यस्तै गरेर यसको विकल्प खोज्छन्, त्यो कुरा म एकदमै सहमत। र यसका निम्ति तपाईँले भन्नुभएको कुरा एकदमै साँचो कुरा के हो भने हामी त्यसमा अहिले छलफल पनि गरिरहेका छौँ। अवेरनेसको कुरा धेरै नै महत्त्वपूर्ण कुरा हो। र यसमा कुन तरिकाले एउटा त एकदमै किशोर किशोर टार्गेट गरेर स्कुल स्कुलमा लगेर अहिले तत्कालै डिजिटल शिक्षा भनेर, साइबर शिक्षा भनेर यिनी विषयहरू क्लासहरू चलाउने होइन। अर्को कुरा करिकुलममै राखेर होइन, त्यो वान क्लासकै बच्चादेखि होइन उसले उसको लेभलको करिकुलम, अनि त्यसपछि माथि आउँदा उसको लेभलको करिकुलममा हामीले यो सूचना र प्रविधिभन्दा बाहिर जान त यो कल्पना गर्ने कुरा होइन। सूचना र प्रविधिलाई उत्पादकत्वमा कसरी प्रयोग गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्नेछ। हाम्रो पर्यटनमा कसरी प्रयोग गर्ने, हाम्रो कृषिमा कसरी प्रयोग गर्ने, हाम्रो शिक्षा स्वास्थ्यमा कसरी प्रयोग गर्ने र कसरी हामी समृद्ध बन्ने भन्ने कुरामा लगाउनु पर्नेमा हामी अनुत्पादक क्षेत्रमा लगायौँ भने चिन्ता मात्रै त हो हाम्रो त। सूचना प्रविधिको विरोध त होइन नि, यो सूचना प्रविधिको त अझ योभन्दा पनि बढी विकास गरेर हामीलाई जानुपर्नेछ, संसारसँग सँगसँगै हिँड्नुपर्नेछ। यसमा हाम्रो केही अन्यथाको कुरा भएन। तपाईँले भन्नु कुरा म पूर्ण रूपमा सहमत के छु भने अवेरनेसको कार्यक्रम व्यवस्थित ढङ्गले चलाउनुपर्छ। हामीसँग अहिले डिजिटल नेपाल फ्रेमवर्क भन्ने कार्यक्रम छ, त्यो कार्यक्रम 76 सालमा यो लागू भएको रहेछ होइन। यहाँ स्वीकार गरेको चाहिँ सरकारले वर्ल्ड ब्याङ्कको डोनेसनमा के अरे वर्ल्ड ब्याङ्कको ऋण अनुदानमा भएको कार्यक्रम रहेछ। त्यो सुरु भएको छैन अहिलेसम्म। हामी यसको करिब करिब अन्तिम चरणमा छौँ र हामी त्यो सुरु गर्छौँ।
कहिलेबाट सुरु हुन्छ
हामी अहिले हाम्रो यो सबै कार्यक्रमहरू बनाएर यो अर्थ मन्त्रालयमा गएको छ र अर्थ मन्त्रालयले स्वीकृत गर्ने बित्तिकै यो कार्यक्रमहरू सुरु गरेर हामी जान्छौँ। र त्यस अन्तर्गत सञ्चार मन्त्रालयमा चाहिँ डिजिटल नेपाल एक्सलेरेसन भन्ने प्रोग्राम छ, त्यसमा डिजिटल शिक्षा भन्ने पनि राम्रो एउटा विषय छ तपाईँले भन्नुभयो जस्तो। त्यसमा के के गर्ने भन्ने कुरा चाहिँ हामी अलि यसका एक्सपर्टहरूसँग पनि कन्सल्ट गरेर हामी यसलाई विषयवस्तु बनाएर हामी अगाडि बढाउँछौँ। त्यो जरुरी विषय छ, त्यो गर्नुपर्छ, यो कुरा म सहमत छु।
यो? अन्तिममा हुन त यो हल्लाको रूपमा पनि हुनसक्छ, तर मान्छेहरूले चाहिँ अब टिकटक सरकारले बन्द गरि नै हाल्यो, सँगसँगै युट्युबमा पनि त्यस्तै खालका सामग्रीहरू देखिन्छ होइन, अथवा समाज भड्काउने खालका सामग्रीहरू त्यहाँ पनि छ, नियमन गर्न सकिएको छैन। बिस्तारै सरकारले युट्युब पनि बन्द गर्छ, त्यस पछाडि फेसबुकतिर पनि, अनि सबै जति पनि सामाजिक सञ्जालहरू छन् यो त बन्द हुन्छन् भन्ने खालको हौवा चाहिँ बाहिर सुनिँदो रहेछ। त्यो खालको तयारी हो र भित्रभित्रै?
छैन, छैन, त्यस्तो तयारी केही पनि छैन। अहिले टिकटकमा असाध्यै चौतर्फी गुनासो आएको हुनाले यसको सम्बोधन भएको हो र टिकटक मैले अघि पनि भने एउटा नियमन गर्न सक्ने जस्तो स्थिति पनि बनेन, त्यस कारणले पनि हो। र अरू बाँकी सामाजिक सञ्जाललाई हामी कानुनद्वारा नियमन गर्छौँ कडाइपूर्वक होइन। हाम्रो त्यस्तो खालका विषयवस्तुहरू कन्टेन्टहरू नआउने। यसमा त हामी के पनि भनेका छौँ भन्नुहुन्छ भने प्लेटफर्म सञ्चालक र युजर दुवैले त्यस्तै के गर्न पाउने र के गर्न नपाउने विषय पनि हामी राख्छौँ, कडाइपूर्वक नियमन गर्छौँ, त्यसलाई सचेत बनाउँछौँ। त्यसो गर्दा पनि भएन भने सरकारले नियमनमा जानै पर्छ। त्यो नियमन भनेको त्यो बन्द पनि हुनसक्छ, नियमन भनेको त्यो सचेत बनाउने पनि हुनसक्छ, नियमन भनेको त्यसलाई समय फिक्स गर्ने पनि हुनसक्छ, अथवा यो कन्टेन्ट हाल यो कन्टेन्ट नहाल भन्ने पनि धेरै कुराहरू हुन्छन्। त्यसकारण अहिले बन्द गरेर जाने, सामाजिक सञ्जालबाट बाहिर नेपाली समाजलाई लैजाने भन्ने खालको कुनै सरकारको त्यो सोचाइ पनि छैन, तयारी पनि छैन, त्यस्तो होइन। तर पनि के हो भन्नुहुन्छ भने यो व्यवस्थित हुनुपर्छ।
हाम्रो समाजलाई भड्काउने खालको हुनु हुँदैन। हाम्रो त संविधानले तोकेको छ नि त होइन, सामाजिक सद्भाव खलबलाउन नपाइने, हाम्रो यो भौगोलिक अखण्डता सुरक्षाका कुराहरू संविधानले तोकेका विषयहरूभन्दा बाहिर जान त पाइएन, कुनै पनि केही पनि प्रयोग गरेर पाइएन, बोल्न नै पाइएन त्यो विषयमा त। त्यसकारण तिनी विषयहरूको बाहिर गयो भने त स्वतः तिनीहरू कानुनी दायरामा आउँछन्, नियमनको प्रक्रियामा जान्छन्। नियमन गर्नेसम्मको सोचाइ सरकारको छ, त्योभन्दा बाहिर छैन अहिले।